ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट नलेजको तर्फबाट। म डिआर काफ्ले। आज हामी निकै महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जारी गरेको सूचना, यो एउटा दुःखको सूचना पनि छ र महत्त्वपूर्ण सूचना पनि छ। विशेष गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा जारी भएको सूचना यस प्रकार रहेको छ। सूचनामा भनिएको छ, परीक्षा रद्द गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। धेरैजना साथीहरू जसले परीक्षा दिएर बसिरहनु भएको थियो, नतिजाको प्रतीक्षा गरेर बसिरहनु भएको थियो, रिजल्टको वेट गरेर बसिरहनु भएका साथीहरूका निमित्त यो दुःखको खबर छ। परीक्षा रद्द गरिएको भनेर भनिएको छ। सूचनामा भनिएको छ कि परीक्षा रद्द गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अन्तर्गत व्यवस्थापन संकाय, मानविकी तथा समाजशास्त्र संकाय र शिक्षाशास्त्र संकायको मिति 2082 साल भाद्र 22 गतेदेखि सञ्चालित 4 वर्ष स्नातक तह दोस्रो वर्ष आंशिक तथा मौका परीक्षा सम्पन्न भएका परीक्षाका उत्तर पुस्तिकाहरूमध्ये तपसिलमा उल्लेखित परीक्षाहरू भनेको तल दिएका, मैले अहिले भन्ने छु ती चाहिँ कुन कुन परीक्षा भनेर, तीमध्ये परीक्षा केन्द्रहरूको 2082 साल भाद्र 22 गते र 23 गतेका परीक्षाहरूको उत्तर पुस्तिकाहरू सुरक्षाका दृष्टिले नजिकको प्रहरी चौकीमा राखिएको थियो। 2082 साल भदौ 23 गते र 24 गते नेपालमा भएको जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय अनारमणि झापा, इलाका प्रहरी कार्यालय, त्यसैगरी चन्द्रनिगाहपुर रौतहट र इलाका प्रहरी कार्यालय नारायणपुर दाङमा तोडफोड तथा आगजनी हुँदा उक्त कार्यालयहरूमा राखिएको 22 र 23 गते दुई दिनका उत्तर पुस्तिकाहरू पनि जलेर नष्ट भएको पत्र यस कार्यालयमा प्राप्त हुन आएकाले तपसिल उल्लेखित परीक्षा केन्द्रहरूको 22 र 23 गते सम्पन्न भएका परीक्षाहरू त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालकका समितिको 2082 6 महिना 22 को निर्णयअनुसार रद्द गरी पुनः परीक्षा लिने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। सम्बन्धित परीक्षा केन्द्र तथा सो केन्द्रमा परेका क्याम्पसहरूले आआफ्नो विद्यार्थीहरूलाई उक्त दिनका लागि परीक्षा पुनः दिनुपर्ने जानकारी गराइदिनु हुन समेत अनुरोध गरिन्छ भनेर भनिएको छ। विशेष गरेर यो 2082 साल भाद्र 22 गतेदेखि सञ्चालित भएको 4 वर्ष स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षा मा चाहिँ सम्मिलित भएका विद्यार्थीहरूका लागि यो चाहिँ महत्त्वपूर्ण सूचना रहनेछ। विशेष गरेर भनिएको छ परीक्षा केन्द्र भनेको चाहिँ कन्काई आदर्श क्याम्पस बिर्तामोड झापामा रहेको परीक्षा केन्द्रमा चाहिँ 22 गते भएको 4 years bachelor degree in education and education BEd भनेर भनिएको छ। ब्याचलर्स डिग्री एजुकेसन बिएडको 4 इयर्सको चाहिँ सिइडी 421 विषय कोडको चाहिँ एजुकेसनल साइकोलोजी, राइट, यो चाहिँ रद्द भएको है साथीहरू। यो 205 यसको विषय कोड रहेको छ। पुनः एकपटक कन्काई आदर्श क्याम्पस बिर्तामोड झापाको सेन्टरमा सञ्चालन भएको 4 वर्षे ब्याचलर्सको चाहिँ एजुकेसनको है, राइट, बिएड फोर्थ इयर को चाहिँ एजुकेसनल साइकोलोजीको विषय रहेको छ एउटा। त्यसै गरी 23 गते सञ्चालन भएको इको 422 नेपालिज इकोनोमी, अनि त्यसै गरी एक्सपान्डिङ होरिजन्स इन इङ्ग्लिस 422 code number, अनि त्यसै गरी 422 कोड नम्बरको HP fundamental of public health, त्यसै गरी म्याथ 422 कोडकै जोमेट्री, त्यसै गरी नेपाली 422 कोडकै चाहिँ भाषा विज्ञान र नेपाली भाषा, त्यसै गरी पपुलेसन सिचुएसन अफ नेपाल र त्यसै गरी 402 कोड नम्बरको कम्पलसरी नेपाली विषय रहेका छन्। यो विशेष गरेर यो नेपाली चाहिँ जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुरमा सञ्चालन भएको थियो। जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुरमा 22 गते सञ्चालन भएका 4 इयर्स ब्याचलर डिग्री बिए अन्तर्गतको नेपाली एउटा भयो। त्यसै गरी सोही केन्द्रमा भएको एजुकेसनल साइकोलोजी 421 कोड नम्बरको एजुकेसनल साइकोलोजी र त्यसै गरी expanding horizon in English रह्यो। 4 इयर्स ब्याचलरको बिएडको यो चाहिँ, राइट, 23 गते सञ्चालन भएको चाहिँ। 23 गते सञ्चालन भएको अर्को विषय छ HP fundamental of public health, त्यसै गरी जोमेट्री म्याथ होइन, त्यो भनेको यो माथि भनेका विषयसँगै यो जनज्योति मल्टिपल क्याम्पस केन्द्रमा भएका 22 र 23 गतेका परीक्षाहरू Expanding Horizons in English, अनि त्यसरी Fundamental of Public Health, Geometry, अनि त्यसै गरी भाषा विज्ञान र नेपाली भाषा जुन माथिको केन्द्रमा थिए तिनै विषयहरू हुन्, पपुलेसन सिचुएसन अफ नेपाल र त्यसै गरी बिजनेस कम्युनिकेसन, यो चाहिँ बिबिएसको छ साथीहरू, बिजनेस कम्युनिकेसन। र त्यसै गरी बिबिएसको अर्को सब्जेक्ट भनेको चाहिँ तपाईँको business communication, right? Business communication भन्नु खोजेको अर्थ यो बिजनेस कम्युनिकेसन जनज्योतिको नि भयो, अर्को चाहिँ सिद्ध रत्ननाथ क्याम्पस घोराई दाङको पनि रहेको छ। यी तिनवटा केन्द्र मैले फेरि एकचोटि भन्छु, कन्काई आदर्श क्याम्पस, त्यसै गरी जनज्योति मल्टिपल क्याम्पस र सिद्ध रत्ननाथ क्याम्पसमा रहेका 22, 23 र 23 गते सञ्चालन भएका परीक्षाहरू सबै परीक्षाहरू रद्द भएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। तपाईँ नजिकको क्याम्पस, आफ्नो पाएक पर्ने क्याम्पसमा सम्पर्क गरेर परीक्षामा सहभागी हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु साथीहरू। अलिकता यो आन्दोलनको प्रभाव परेको छ विद्यार्थीहरूमा, यी परीक्षा रद्द भएका छन्, राइट? सो पुनः परीक्षा दिनुपर्ने अवस्था सिर्जना भएको छ। ओके, थप जानकारी चाहिएमा हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। Stay with us, brighter knowledge. म डिआर काफले यो एपिसोडबाट छुटिन्छु। नमस्ते।